तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बितेका दिनमा हामी भजन सङ्ग्रह 15 लाई हामीले सुरु गरेका थियौँ। आज हामी भजन सङ्ग्रह 15 को पद 2 देखि 5 सम्मको अध्ययन गर्दैछौँ। यसले एउटा गहिरो प्रश्नको उत्तर दिन्छ कि परमेश्वरको पवित्र वासस्थानमा को बस्न सक्छ। यो पूर्णताको बारेमा होइन, तर परमेश्वरको स्वभावलाई झल्काउने त्यस हृदयको बारेमा हो। यी पदहरूले इमान्दारी, धार्मिकता र सत्यताले चिनिएको व्यक्तिको वर्णन गर्छ, जसको जीवन परमेश्वरको इच्छासँग मेल खान्छ। आउनुहोस्, परमेश्वरको उपस्थितिमा अटल रहने गुणहरूको बारेमा आजको अध्ययनमा हामी खोजी गरौँ। म यो तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। तपाईँहरू आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 15 को 2 देखि 5। जो सिधा चालमा हिँड्छ र जसले धार्मिक काम गर्छ अनि जो आफ्नो हृदयमा सत्य बोल्छ त्यो बस्छ। जसले आफ्नो जिब्रोले बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराबी गर्छ, न त आफ्ना छिमेकीको विरोधमा निन्दा फैलाउँछ, जसका आँखामा नीच मानिस तुच्छ ठहरिन्छ, तर जसले परमप्रभुको डर मान्नेहरूलाई आदर गर्दछ र जसले आफ्नो हानिको निम्ति शपथ खाएर पनि कुरा बदली गर्दैन त्यो बस्छ। जसले आफ्नो पैसा ब्याजमा लाउँदैन, न त निर्दोषको विरोधमा घुस खान्छ त्यो बस्छ। जसले यी कुराहरू गर्दछ ऊ कहिल्यै डगमगाउने छैन। हामीले पढेको यस वचनमा खास गरी पद 2 ले परमेश्वरसँग बस्ने व्यक्तिको तीन सकारात्मक गुणहरू प्रस्तुत गरेको छ। पहिलो, तिनीहरू इमान्दारीसँग हिँड्छन्। यो सत्यतापूर्ण जीवन हो जहाँ हरेक पाइला परमेश्वरको सत्यसँग मेल खान्छ। जस्तै अब्राहमले परमेश्वरको अगाडि निष्कलङ्क भएर हिँडे। इमान्दारीको अर्थ परमेश्वर र अरूसँग कुनै लुकेको उद्देश्य बिना इमान्दारी जीवन बिताउनु हो। दोस्रो कुरा, तिनीहरू जो धार्मिकताका काम गर्छन्। यस्तो व्यक्तिले अरूलाई उनीहरूले पाउनु पर्ने कुरा दिन्छ, चाहे त्यो दया, निष्पक्षता वा सम्मान होस्। तिनीहरूले परमेश्वरको धार्मिकताको प्रतिबिम्ब गर्छन्, जसले सधैँ इनाम र सजायमा न्याय गर्छन्। र तेस्रो, ती व्यक्तिहरू जो आफ्नो हृदयमा सत्य बोल्छन्, तिनीहरूका बोली वचनहरू विश्वसनीय हुन्छन्, किनभने ती शुद्ध हृदयबाट निस्कन्छन् जसमा कुनै छल हुँदैन। यस्तो व्यक्तिको कल्पना गर्नुहोस् न, जसको बोली र मन एक हुन्छ, कुनै कपट बिना, केवल सत्य। यी गुणहरू चालचलनमा इमान्दारी, आफ्नो काममा धार्मिकता र बोलीमा सत्य, यी तीन कुराहरूले परमेश्वरलाई खुसी पार्ने र उहाँसँग सङ्गति कायम गर्ने आधार हुन्। अब अगाडि पद 3 मा हामीले यस्तो व्यक्तिले नगर्ने तीन कुराहरू देख्छौँ। पहिलो, त्यसले आफ्नो जिब्रोले कसैको निन्दा गर्दैन। तिनीहरूले हानिकारक कुनै कुरा काट्ने वा गफ गर्ने वा अरूलाई तल झार्ने कुरा झुट फैलाउँदैनन्, चाहे त्यो प्रत्यक्ष कुराकानीमा होस् वा आजको सामाजिक सञ्जालमा होस् वा अगाडि बसेर गर्ने कुनै कुराकानी होस्। तिनीहरूका शब्दहरूले अरूलाई प्रोत्साहन दिन्छ, जीवन दिन्छ, कटुता होइन। र दोस्रो, तिनीहरूले छिमेकीलाई कुनै नराम्रो गर्दैनन्। यहाँ हिब्रू शब्द छिमेकीको अर्थ सहयात्री मानिस हो, यानि कि मित्र हुन सक्छ, सहकर्मी वा कुनै अपरिचित पनि। यस्तो व्यक्तिले सबैलाई निष्पक्ष व्यवहार गर्छ। क्रूरता वा आधुनिक जसलाई मोब लिन्चिङ पनि भनिन्छ त्यसमा सहभागी हुँदैन। र तेस्रो व्यक्ति, तिनीहरूले मित्रको विरुद्धमा पनि निन्दा उठाउँदैनन्। यदि कुनै नकारात्मक कुरा सत्य भए पनि तिनीहरूले प्रेमले त्यसलाई ढाक्छन्, अरूलाई लज्जित गर्नको लागि, बदनाम हुनको लागि छोड्दैनन्। आलोचनामा सहभागी हुनुको सट्टा तिनीहरूले अरूको मर्यादाको रक्षा गर्छन्। यी कुराहरू निन्दा, दुष्टता र अपमानको अभाव, परमेश्वरको भयमा आधारित अरूप्रति सम्मानले भरिएको हृदयलाई देखाउँछ। यस्तो व्यक्तिले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्छ, जसरी कि प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। पद 4 र 5 ले अगाडि हेर्ने हो भने यो चित्रलाई अझै गहिरो बनाउँछ। जो परमेश्वरको वासस्थानमा वास गर्न सक्छ त्यस्तो व्यक्तिले दुष्टलाई तुच्छ ठान्छ, तर परमेश्वरको भय मान्नेहरूलाई चाहिँ सम्मान गर्छ। यहाँ तुच्छ ठान्नुको अर्थ घृणा गर्नु या हेला गर्नु होइन, तर परमेश्वरको विरुद्ध जिद्दी विद्रोह गर्नेहरूसँग उसले दूरी राख्छ।
जबकि परमेश्वरको लागि बाँच्नेहरूलाई उसले मूल्य दिन्छ, आदर दिन्छ, चाहे तिनीहरूको सामाजिक हैसियत जस्तोसुकै पनि किन नहोस्। तिनीहरूले आफूले बोलेको वचन राख्छन्, आफूले भनेको कुरा गर्छन्, चाहे त्यसले आफूलाई हानि नै किन नपुर्याओस्। जस्तै अरूलाई फाइदा हुने तर आफूलाई घाटा हुने वचन पनि तिनीहरूले पालन गर्छन्। तिनीहरूले गरिबलाई ब्याज बिना ऋण दिन्छन्, आवश्यकताको शोषण गर्नुको सट्टा करुणा देखाउँछन् र तिनीहरू अक्षय छन्। निर्दोषलाई हानि गर्ने घुसलाई अस्वीकार गर्छन्, अन्यायको विरुद्ध अडिग रहन्छन्। यी गुणहरूले परमेश्वरको मूल्यहरूमा आधारित जीवनलाई झल्काउँछ, जुन संसारिक लाभले विचलित हुँदैन। अब त्यसो भए अन्त्यमा प्रिय श्रोताहरू, आजको बिहानी यस्तो व्यक्तिको लागि के प्रतिज्ञा छ त? भजन सङ्ग्रह 15:5 घोषणा गर्छ कि तिनीहरू कहिल्यै हल्लिने छैनन्। परमेश्वरसँगको तिनीहरूको सङ्गति सुरक्षित छ। बाहिरी आक्रमण वा भित्री शङ्काले हल्लिने छैन। पुरानो नियमका विश्वासीहरूका लागि यसले परमेश्वरको व्यवस्थाको आज्ञाकारितालाई सङ्केत गर्थ्यो। हाम्रो लागि, नयाँ नियमका विश्वासीहरूको लागि यो फरक छ। कसैले पनि यी मापदण्डहरू पूर्ण रूपमा पुरा गर्न सक्दैन। पापले त्यसलाई असम्भव बनाउँछ। तर प्रभु येशू ख्रीष्ट मार्फत, जसले यी गुणहरूलाई पूर्ण रूपमा जिउनुभयो, परमेश्वरको इच्छा पूरा गर्न आफ्नो जीवन दिनुभयो, उहाँको सहायताले, उहाँमा विश्वास र उहाँद्वारा नयाँ जन्मको द्वारा हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ। प्रभु येशूले क्रुसमा आफ्नै वचन राख्नुभयो, हामीलाई उद्धार प्रदान गर्नुभयो। उहाँ मार्फत परमेश्वरले हाम्रो हृदयमा आफ्नो व्यवस्था लेख्नुहुन्छ, हामीलाई धार्मिकता र प्रेममा बाँच्न सशक्त बनाउनुहुन्छ। परमेश्वरका सन्तानहरूको रूपमा हामी यी गुणहरू झल्काउन आह्वान गरिएका छौँ। ख्रीष्टमा भरोसा राख्दै हामीलाई उहाँको उपस्थितिमा अटल बनाउन वचनले हामीलाई आज प्रोत्साहन दिन्छ। प्रिय श्रोताहरू, यी अन्त्यका दिनहरूमा हामी ख्रीष्टको सहायतामा हिँडौँ, परमेश्वरलाई सम्मान गर्ने र उहाँसँग नजिक ल्याउने जीवनमा हामी बाँचौँ। यसको लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर यसलाई अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, तपाईँको भवनमा को वास गर्न सक्छ? हामी आफ्नै योग्यताले सक्दैनौँ। प्रभु येशू, तपाईँ मार्फत आज हामी सक्षम छौँ। यो वचनअनुसार जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्। दिनुभएको पवित्र आत्माको अगुवाईमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। हामी अयोग्य छौँ, योग्य केवल तपाईँ हुनुहुन्छ। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। यहाँ हाम्रो भजन सङ्ग्रह 15 अन्त्य भएको छ। आउने दिनहरूमा हामी भजन सङ्ग्रह 16लाई हेर्नेछौँ। तबसम्म तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।